सबभन्दा मान्छेलाई मनपर्ने चिज भनेको इच्छा अनुसार
मासु।
केटालाई केटी, केटालाई केटी।
लगाएर खानु है।
यो त राउटे जस्तै छ त।
छामै खाऊ।
कुच्चेको बदल ए ग्लास हेर्नु।
टिका निधारमा टलक्क टल्कियो।
अनि अरू?
साथी खोज्ने खेलाडी झुलुक्क झुल्कियो।
यो मलाई हो।
धन्यवाद। गाइस, फेरि पनि तपाईँहरूलाई चाहिँ मेरो यो न्यू भ्लगमा स्वागत छ र आज पनि हामी चाहिँ कोदो रोप्ने नै भनेर जाँदैछौँ पर्म। तर आज चाहिँ हामी भनेको कति घर भइन्छ है?
जेसुकै घर होस् त।
हामी आज लगभग
हिजो अस्ति हामीलाई लगाएको थियो।
17-18 घर चाहिँ होला कि भन्ने।
20, 17, 18।
अनि कति त? अनि हाम्रो गाउँहरू यता माथि जङ्गलघारीतिर छ। के गर्नु हँ?
हिजो सिस्यारको भैँसी।
नयाँ थपिएको टोलीहरू 3जना।
हामी गएपछि हेर भरे, हामी गएपछि हेर भरे कति कोदो रोपिन्छ।
अनि मासतिर बाटो पनि हुन्छ। रोपिस। वन मान्छे हो क्या हो? बाँदर खेदेर आउँदैछ। कता छ बाँदर? ए ल हामी चाहिँ अब मकैबारीमा आइसक्यौँ फेरि पनि। अस्ति रोपेको भनेको यो हो होइन, आज यहाँनिर। ल सुरुवात गरिहालौँ। आज त माइलाको पनि इन्ट्री भएछ नि त।
अर्को ठुलो चढान हौ हिरे उतो।
ठुलो पहिले मेरो निकालिहालौँ।
हो त। ल निकालौँ त।
यो चाहिँ भनेको बिटेको पर्मा हो।
हो यो पर्मा
के हो? दामी लाएर ल्याएको छ
नि त। हो हिरोभन्दा कम त छैन। पुरेर मजाले रोपौँ है कोदोहरू।
तैँले सिकाउनुपर्छ हामीलाई कोदो रोप्नु।
मजाले रोप रिता। त्यहाँ के हो तेरो निस्किरहेछ त?
पर्मा आएको छु, अब गाडी पनि हिजो बिग्रियो।
मिठो छ।
सोमबार नानी।
हामी त सबैजना घर मात्रै लाउने क्या, सबै होइन नि त।
नाना।
एकै पर्मा लाएर पनि भएन।
कुरा बुझेँ मैले।
एकान्छ एक पर्मा मात्रै लाग्ने कि के हो यसपालि?
को? म?
यो कान्छाहरूको त दुई पर्मा भ्याउँछ।
त्यसरी।
मजा आइरहन्छ होइन कोदो रोप्नु?
ठिक।
ठिक, एकदम गुड।
गुड नम्बर 1 अरे है भाइ।
नम्बर 1। अरे
भुजा आयो हो भुजा, यहाँ हेर।
के हो बुढा त यार खाजा ल्याउने हो। अब चाहिँ हाम्रो खाजा खाने बेला फेरि भइसक्यो होइन त हिरो? खाजा खाने बेला भइसक्यो अब।
त्यस्तै हो माउली।
बुढाले आज के के ल्यायो त खाजा? यो चाहिँ हो नि त, हो नि त।
लु या भाग या या पछि पछि हाल्दै सबैलाई मासु सबैलाई पोकोस् है।
पछि पछि ल। बाफ्रे। ओहो ल यो मासु रहेछ त आज त।
1 2 3 4 5 6 7 8 9 10 जना टोली छ। 11 12।
आउनु न।
ल ल ल।
होस् पो त नि।
ल।
मिठो छ, बेर बस है।
यो फेरि के घोप्टे घोप्टे गर्छ?
सरकार के भयो?
त जाँड खाने होला।
धन्यवाद। छामै खाऊ।
कुच्चेको बदल ए ग्लास हेर्नु।
के गर्नु त है?
कम्फिला।
अब खाजा खानुपर्ने हुन्छ, पहिला चाहिँ मासु खानुपर्ने हुन्छ।
पानी दिनु, पानी चाहिँ खानु। पानी चाहिँ दिनु।
यो मलाई हो।
मिठो छ।
ल है त।
भनेको छ आज सुप्ती दह्रो लगाएको रहेछ है।
सुपी सुप भन्छ अनि सुप लागेको मैले जलो
हो।
भाइ लगाएर खानु है।
यो त राउटे जस्तै छ त।
को राउटे चाहिँ फेरि?
राउटेले पो सुकिया खेल्छ त।
धन्यवाद।
भुँडी कतो कतो छ र।
भाइ खाजा खाम खामे खाम। हामीले चाहिँ अब खाजा खाइसकियो, अब फेरि कामतिर लाग्नुपर्ने हुन्छ होइन भानिज? लामखुट्टेले खेदै लाग्यो भन्छ होइन त। काकीको गुलेली बोक्ने स्टाइल चाहिँ बबाल लाग्यो मलाई। हामी चाहिँ तल खन्डा सकियो अरे, माथिल्लो खन्डा निस्किसक्यो, रोप्नेहरू अनि गुडुडु होइन त। ल ल बुढोहरूले फेरि डिजल लिएर आयो, पेट्रोल। के हो बुढा त मन्द मन्द छ त अनि। ल बिसाउनु बिसाउनु चट्टसँगले। ल एउटा चाहिँ उता लगिदिनु ल।
मकैहरू भाँचेको थिएन।
अनि यो त गएछ त नि।
घाँस पो खुवाउनुपर्छ त, घाँस बुढा हो।
हिजो त बनाइहालेछ त होइन।
ल ल। जाँड पनि खानुपर्ने हुन्छ।
मैले हिजो के अनि ऊ भएर खास गरेर के प्लत्त फेरि मैले पाइन लागेको कोडा।
बाजार जाने भनेदेखि भरे माथि काम उतान।
ल छुट्टी भयो है, छुट्टी भयो छुट्टी। के भयो अरे? चपरा
चपरा त चपरा
गयो
गयो त, दाँतै गयो त, दाँत।
ल ल ल। अरे त्यही भएर अब यता फाल्नै भनेको।
दुख्छ आँखा भनेको त भरे त्यो म यसो घाँस काट्दा सम्झेँ क्या, अनि मकैले यहाँ सट सट तानेको होइन,
त्यस्तो त मरिन्छ पो।
अनि रातैभरि दुखेको थियो।
ज्याकेट मेरो पनि लामो त पर्ने अलिक मोटाएको छु म। खत्तम भयो नि त यार। खलास म त आएर के अरेको कालु यो यार, राम राम यस्तो छ नखाउने यार, राई के छोरा हो क्या हो?
न।
अलिक जाँड चाहिँ खानु पऱ्यो नि त।
आमा मात्र लडीबडी केटो त यार।
के भयो काकीलाई?
तानातान गर्ने रे साइला र मैना। मैनाको त पसिएको छ तान, साइला त हँस्छ तान्छ।
अब हामी फेरि अर्को ठाउँतिर सर्दैछौँ। कहाँबाट आइपुगेको यो बुढा? चुइगम खुवायो सबैलाई।
तेरो डलर छिर्न थाल्यो भाइ।
डलर छिर्नु थाल्यो त।
टिका निधारमा टलक्कै टल्कियो।
अनि अरू?
साथी खोज्ने खेलाडी झुलुक्क झुल्कियो।
आहै!
तुम बहुत भागा बन्धु, इधर दो हम करेगा भन्छ।
म ल यहाँ सुन, यहाँ सुन, कसलाई के मनपर्छ, कसलाई के मनपर्छ?
ल
हामीलाई कोदो रोप्नु मन परेको छ अहिले। ल सुन यहाँ, एउटा मुक्तक सुन अब।
त्यही हो कविता। ल भन्नु न।
सबभन्दा मान्छेलाई मनपर्ने चिज भनेको इच्छा अनुसार
मासु,
केटालाई केटी, केटालाई केटी,
वाह वाह,
पुजारीलाई भेटी, नेतालाई सत्ता,
वाह वाह, वाह वाह, अनि
तालिमलाई भत्ता। यो अनिवार्य चाहिन्छ।
वाह वाह,
तालिम हुनु बित्तिकै भत्ता कति छ भनेर सोध्छ पहिले।
हो
नेतालाई सत्ता कुर्सीमा कहिले जानु भनेर सोध्छ।
हो। ल
विश्लेषक साइज हो।
नेताले सत्ता कहिले पाउँछ?
हाम्रो चाहिँ अब ठ्याक्क पनि टाइम पनि सकियो, अब घरतिर जानुपर्ने हुन्छ होइन।
अब बिदाउने बस्नु खानुपर्छ कि केटा,
बिदाउने वसिम कोदो रोप्दै
चट्ट हान्ने हो। सट्टसँग निक्लेर त्यसपछिबाट चट्ट गरेर सय सय नुहाएर त्यसपछिबाट अब खार्पा जानु लिची लिनुलाई।
जाने हो साथी, जाऊँ जाने ल। बुढाहरूको गफ सुन्नुपर्छ।
सबैले
ल छुट्टी, अब भोलितिर भेटौँला फेरि है त।
हामी गएको ल।
ल है त।
तल खान थियो कहाँ छ चिसो?
कुन त तपाईँ त राख्ने
हामीलाई त भन्नुहोस् त घाँस काट्नु भनेर।
मङ्गलबार बिहान त दुईजना आउनुपर्छ र।
हर हर।
मङ्गलबार।
मिठो भयो नि त नाना। र अब चाहिँ हामी घरतिर लाग्यौँ है त। अब गएर चाहिँ म फेरि नुहाउनु पर्नेछ, जिउ लास्टै गनाइरहेछ मेरो। ल म चाहिँ नुहाइधुवाइ गरेर पनि खानासाना खाएर पनि म चाहिँ गोठाला आइसकेको छु अहिले चाहिँ। र बाख्राहरू पनि यताउता। म चाहिँ भिडियोलाई इन्डिङ गर्न आएको यहाँ तपाईँहरूको सामु। कस्तो लाग्यो त हाम्रो कोदो रोपाइ? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। मन परेन भने पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। फेरि हामी अर्को नेक्स्ट भ्लगमा भेटौँला। हस् त, बाई बाई गाइज।